नमस्कार, म आचार्य प्रकाश, यहाँलाई नेपाल योगा होम युट्युब च्यानलमा स्वागत छ। म यहाँहरू समक्ष आज अत्यन्तै सुन्दर प्रसङ्ग लिएर आएको छु। एकजना डाक्टर हाइकिङको लागि जान्छन्। उनी हिँड्दा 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 झमक्क रात पर्छ। जब रात पर्छ उनी एकदमै थाक्छन्, लखतरान हुन्छन्। उनलाई लाग्छ कहीँ कतै बास मिलेदेखि त्यहीँ बस्नेछु। जब उनी हिँड्दै जान्छन् एउटा सानो झुपडी देख्छन् अनि उनले डराई डराई बास माग्छन्। संयोगले त्यो घरको गृहिणी अत्यन्तै दयालु हुन्छन्। उनी पानी मात्रै खाएर सुत्ने विचार गर्छन्। भोक त निकै लागेको थियो, तैपनि उनी खाना माग्ने साहस गर्दैनन्। उनी भन्छन्, मलाई एक गिलास पानी दिनुहोस्, म यही भुइँमै सुत्छु। तर त्यो घरको दयालु गृहिणीले एकदमै मिठो खाना बनाएर उनलाई दिइन्। डाक्टर एकदमै अनुग्रहित भए, अत्यन्तै प्रसन्न भए। मनमा लाग्यो कि ओहो, मैले उहाँहरूलाई केही सहयोग गर्न सके हुन्थ्यो। आफूसँग भएको केही सहयोग त उनले त्यतिखेर पनि गरे, तर त्यो अहोभाव यस्तो थियो कि कुनै न कुनै दिन यसको ऋण म चुक्ता गर्न सकूँ। डाक्टर आफ्नो यात्रामा लाग्छन्। यात्रा सकेर घर फर्कन्छन्। तैपनि त्यो अत्यन्तै महत्त्वपूर्ण सहयोगलाई उनी स्मरण गरिरहन्छन्। समय बित्दै जान्छ। करिब 5 वर्षपछि संयोगले उक्त महिला त्यही हस्पिटलमा एडमिट हुन्छन्, भर्ना हुन्छन्। बिचरा गरिब परिवारको महिला, अत्यन्तै कमजोर आर्थिक अवस्था, उनी भित्र मनदेखि नै पुकार्छिन्, हे भगवान, मेरो उपचार खर्च केही न केही तरिकाले जुराइदेऊ, कसरी पुर्याउने, यतिका बच्चा छन्, परिवार छ, यत्रो खर्च लाग्यो। उनी अतालिन्छन्। उनले त्यो घटना बिर्सिसकेकी हुन्छन्, डाक्टरलाई पनि बिर्सिसकेकी हुन्छन्, तर संयोगले डाक्टरले सम्झेको हुन्छ, किनकि जसले आफूलाई भलाइ गर्यो उसलाई हामी सम्झिन्छौँ नि। अन्तिममा जब उनी घरमा जानको लागि डिस्चार्ज हुने समय आउँछ, तैपनि उनीसँग हस्पिटलमा तिर्ने पर्याप्त पैसा जुटाउन सक्दिनन्। उनी त्यही एकदमै उद्वेलित मानसिकतामा बसिराखेकी हुन्छन् र हस्पिटलमा उनलाई बिल लिएर आइन्छ। उनी बिल हेर्छिन्। बिलमा लेखिएको थियो, अत्यन्तै मिठो खानाको लागि धेरै धन्यवाद। हेर्नुहोस् है, अत्यन्तै मिठो खानाको लागि धेरै धन्यवाद, तपाईँको सम्पूर्ण खर्च डाक्टरले बेहोर्नु भएको छ। उनी आश्चर्यचकित पर्छिन्, के भयो यो? अनि केही क्षणमै डाक्टर आउँछन् र चिनाउँछन्, करिब 5 वर्ष अगाडि म भोकले लखतरान परेको अवस्थामा तपाईँले यस्तो मिठो खाना खुवाउनु भयो, त्यसमा म ऋणी थिएँ। आज म तपाईँलाई सानो सहयोग गर्न चाहन्छु। तपाईँले कुनै बिल तिर्नु पर्दैन। हामीलाई लाग्छ यो जीवनको संयोग हो, होइन, उनले गरेको पुण्य कर्मको फल हो। तीन किसिमको कार्मिक एकाउन्टहरू हुन्छन्: संचित कर्म, प्रारब्ध कर्म र क्रियमाण कर्म। के हो त्यो संचित कर्म? संचित कर्म जे हामीले पाप र पुण्य जे गर्छौँ, हाम्रो संस्कारमा सञ्चय भइरहेको हुन्छ। त्यो सञ्चित संस्कार अनुसार नै हामीले फल भोगिरहेका हुन्छौँ। हामीलाई कहिले अत्यन्तै राम्रो घटना मिल्छ, हामी फुरुङ्ग हुन्छौँ। हामीलाई थाहा हुँदैन कि यो मेरो पहिलाको कर्मको कारणले नै यो फल मिलेको हो। हामीलाई दुःख आउँछ, हामी अत्यन्तै हतासिन्छौँ। हामीलाई यो थाहा हुँदैन कि पूर्व कर्ममा केही न केही मैले गल्ती गरेको थिएँ। यो संचित कर्म भनेको हाम्रो स्टोर हाउस, त्यहाँ हामीले राम्रा कर्म, शुक्ल अशुक्ल, राम्रा नराम्रा दुइटै कर्महरू गरेका छौँ। ती सबै बिस्तारै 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 हाम्रो यो वर्तमान समयमा फल दिइरहेको हुन्छ। अर्को भनेको प्रारब्ध कर्म। प्रारब्ध कर्म जुन कर्म हामीले गऱ्यौँ त्यसको प्रभाव यस क्षणमा परेको हुन्छ, यानि कि त्यो कर्म म्याच्योर्ड भइसक्यो, अब यस क्षणमा भोग्नै छ। जसरी आँप पाकेपछि खस्छ, चाहे त्यसलाई कसैले टिपोस् अथवा झटाराले हानोस् अथवा केही पनि नगरोस्, त्यस्तै गरी कुनै पनि कर्मले त्यसलाई रोक्न सक्दैन, किनकि त्यो यस क्षण हुनै छ। अर्को हो क्रियमाण कर्म। क्रियमाण कर्म भनेको जुन वर्तमान क्षणमा गर्दै हुनुहुन्छ। शुभ कर्मले तपाईँको सञ्चय राम्रो हुन्छ, अशुभ कर्मले तपाईँको सञ्चय नराम्रो हुन्छ। सम्पूर्ण सञ्चित कर्मलाई निकाल्ने र क्रियमाण कर्म जुन यस क्षणमा गर्ने कर्मलाई चाहिँ राम्रो गराउनाले हामीलाई सतत आनन्द मिल्छ। सम्पूर्ण शुभ अशुभ कर्मको फलस्वरूप नै मनुष्य जीवन मिलेको हुन्छ। त्यसैले धेरै हामी शुभ अशुभ घटनाहरू हाम्रो जीवनमा भोगिरहन्छौँ। जसले शुभ कर्म गर्छ त्यसलाई स्वर्गीय जीवन मिल्छ, एकदमै आनन्दको जीवन मिल्छ। जसले अशुभ कर्म गर्छ त्यसलाई नरकीय जीवन मिल्छ। जब अशुभ कर्म जुन सञ्चय भएको अशुभ कर्महरू सबै निस्किन्छ र कुनै पनि अशुभ कर्म क्रिएट गर्दैन, सिर्जित गर्दैन, त्यो मान्छे मुक्त हुन्छ, सतत आनन्द हुन्छ। त्यसैले कार्मिक एकाउन्टलाई बुझौँ। तपाईँले गरेका राम्रा कर्महरू तपाईँलाई नै फर्केर आउनेछन्। त्यस्तै गरी तपाईँले गरेका नराम्रा कर्महरू तपाईँलाई नै फर्केर आउनेछन्। कर्म गर्दाखेरि सधैँ यो ख्याल राख्नुहोस्, I am under the karmic account. म कार्मिक एकाउन्टको बसमा छु। मैले गरेका हरेक राम्रा नराम्रा कर्मको भोग मैले आफैले गर्नै पर्छ। यसलाई ध्यान गर्नुभयो भने, यसलाई ध्यान राख्नुभयो भने तपाईँ सधैँ राम्रो बाटोमा लाग्नुहुनेछ। यहाँहरूको समग्र जीवन शुभ रहोस्, आनन्दित रहोस्।